हेलो हेलो हेलो, सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरू र सम्पूर्ण मेरो दर्शक साथीहरूलाई अनि हाम्रो सबैजनालाई स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आज म फेरि पनि एउटा छोटो मिठो रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईँहरूको साथमा र तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस् र साथ सपोर्ट गरिदिनुहोस् पनि भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 298 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको साथमा। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर र साथ सपोर्ट गरिदिनु होला। र जति पनि हाम्रो नयाँ मित्रहरू हुनुहुन्छ, नयाँ साथीहरूले यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू र केही भिडियोहरू तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 298 को रिभ्यू भिडियो हेर्नुहोला है त। र अब चाहिँ म फेरि पनि धेरै धेरै धन्यवाद, once again thank you so much सबैजनालाई। र जति पनि मेरो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब चाहिँ म यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्न गइरहेको छु र केही मिस्टेक भएमा क्षमा दिनुहोला। र यस हाम्रो ओरिजिनल लिङ्क चाहिँ हाम्रो सुकमाया टिभीलाई पनि साथ सपोर्ट गरिदिनु होला। यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो अब म प्रस्तुत गर्नु गइरहेको छु, सुन्नुहोला है त। भुपेन्द्र हस्पिटलबाट डिस्चार्ज भएपछि भुवन र भुन्टीले आफ्नो भुवनको घरतिर व्हिल चेयरमा राखेर घर लगेका थिए र घर लगिसकेपछि हस्पिटलमा कोही पनि थिएनन् र भुवनले आफ्नो भुपेन्द्र भाइलाई सकि नसकी बोकेर माथिल्लो घरमाथि लगेर रुममा पुर्याएका थिए। र त्यतिखेर श्रेया भुवनको श्रीमतीले एकदमै रिसाएर यो हाम्रो भुन्टी भुपेन्द्र किन ल्याएको भन्दै रिसाइराखेकी थिइन् भुवनको श्रीमती श्रेया। र भुवनले आफ्नो भाइलाई जसोतसो सकि नसकी बोकेर कोठासम्म पुर्याएका थिए र बाँकी स्याहार सुसार चाकर गर्ने चाहिँ हाम्रो भुन्टीको काम थियो। र त्यसै बेला श्रेयाले पनि केही साथ सपोर्टको लागि खाना बनाउनुको लागि भनेका थिए भुवनले, तर श्रेयाले मानिनन् किनकि श्रेया पहिल्यै रिसाइसकेकी थिइन्। र धेरै रिसाइसकेपछि फेरि पनि यस हाम्रो श्रेया र भूपेन्द्रको डिस्कस चलिराखेको थियो, किनकि श्रेयाले यस भूपेन्द्रले किन घरमा ल्याएको भन्दै आफ्नै तरिकाले रिसाइराखेकी थिइन् भने भुवनले चाहिँ आफ्नो भाइलाई चाँडोभन्दा चाँडो निको बनाउनुको लागि आफ्नो घरमा राखेर दबाई पानी गरिराखेकी थिए। र दबाई पानी गर्ने क्रममा चाहिँ हाम्रो भूपेन्द्रकै श्रीमती भुन्टीले बिहान बेलुकै स्याहार सुसार र टाइम टाइममा दबाई खुवाउने काम हाम्रो भुन्टीले नै गरेका थिइन् र भुवनले चाहिँ आफ्नो श्रीमतीलाई सम्झाइराखेका थिइन्, किनकि श्रेयाले भनेको थियो जब हस्पिटलबाट डिस्चार्ज हुन्छ अनि भूपेन्द्रले गाउँतिर पठाउने सल्लाह गरेका थिए भुवन र श्रेयाले। र श्रेयाले चाहिँ किन घरमा ल्यायो भन्दै आफ्नो पुई बुढा भुवनमाथि एकदमै रिसाइराखेका थिए र भुवनले भनेका थिए गाउँतिर एकदमै गाह्रो हुन्छ, किनभने यहाँ सहरमै राखेर उपचार गर्नुपर्छ, किनकि विकली हप्ता हप्तामा रिफ्रेस गर्नलाई हस्पिटल लानुपर्छ भन्दै आफ्नो श्रीमतीलाई भनेका थिए। तर पनि भित्रभित्र गदगद रिसाइराखेकी थिइन् श्रेया। तर भुवनले आफ्नो श्रीमतीलाई एकदमै राम्रै तरिकाले सम्झाएपछि फेरि श्रेयाले पनि केही श्रेयाको पनि थोरै माया पलाएपछि आफ्नो भुपेन्द्र भाइलाई राम्रोसँग उपचार गर्नुपर्ने भन्दै भनेका थिए। र घरमा ल्याइसकेपछि यस हाम्रो भूपेन्द्रका लागि केही खाना बनाउनुका लागि भनेका थिए हाम्रो भुवनले श्रेयालाई, र श्रेयाले मानेकी थिएनन्, किनकि आफै पकाऊ भन्दै आफ्नो बुढालाई भनेका थिए। र त्यसै भन्दै गरेपछि हाम्रो भुन्टीले म आफै पकाउँछु भन्दै आफ्नो दाईलाई भनेका थिए, आफ्नो दाई जेठाजु दाईलाई भनेका थिए। र भुन्टीले खोले पकाइवरी आफ्नो भूपेन्द्रलाई खुवाएर दबाई पानी गर्दै गरेका थिए। र धेरै समय भएपछि घरमा पनि केही सामानहरू सबै सकेका थिए र सामानहरू सकिसकेपछि बजारबाट ल्याउनु पर्ने हुन्छ। त्यसैले हाम्रो श्रेयाले केही सामानहरूको लिस्टहरू बनाएका थिए र सामानहरूको लिस्ट बनाइसकेपछि आफ्नो बहिनी भुन्टीलाई बजारमा पठाइरहेका थिए र बजारबाट केही सामानहरू किनेर ल्याउनुका लागि भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई दबाई र टाइममा खुवाइसकेपछि भुन्टी लखर लखर बजारतिर हिँडे र बजारतिर हिँडेपछि केही सामानहरू एक दुई हप्ता पुग्ने गरी सामानहरू लिएर आएका थिए भुन्टीले। र त्यस पछाडि हाम्रो श्रेयाले पनि आफ्नो भाइ भूपेन्द्र, देवार भूपेन्द्रलाई केही राम्रो तरिकाले स्याहार सुसार र खानपिन दिनुपर्ने भन्दै भनेका थिए। र यसरी नै हाम्रो भुवनले आफ्नो श्रीमती श्रेयालाई सम्झाइसकेपछि अहिले भूपेन्द्रले राम्रो उपचार स्याहार सुसार पाइराखेका छन् र विकली हप्ता हप्तामा फेरि रिफ्रेसिङको लागि हस्पिटल पनि लानुपर्ने भएको हुनाले गाउँतिर नपठाउने निर्णय गरेका थिए हाम्रो भुवनले। नत्र निको क्लियर भएको भए हाम्रो श्रेयाको भनाइ थियो कि जब हस्पिटलबाट डिस्चार्ज हुन्छ बिमारी गाउँतिर पठाउने भन्ने निर्णय गरेका थिए। तर अचानक हाम्रो भूपेन्द्रको स्वास्थ्य स्थितिमा अलिकति क्लियर नआएपछि उहाँलाई सहरतिर नै राखेर आफ्नो भाइलाई उपचार गर्ने पनि निर्णय गरेका थिए। र सहरमा बसेपछि सबै नजिकै दबाई पानी सबै चाँडै नै उपलब्ध गराउन सकिने भएका हुनाले आफ्नो भाइलाई सहरमै राखेर उपचार गर्ने भन्ने निर्णय गरेका थिए। र जबसम्म यस हाम्रो भूपेन्द्र र हाम्रो भुन्टीको दुईजनाको बिचमा भएको केही गडबडीका कारणले अहिलेसम्म पनि नराम्रै सोचिराखेका थिए, तर पनि हाम्रो भुन्टीले चाहिँ त्यस्तो सोचेकी थिएनन् र आफ्नो पुइबुढाको लागि म जे पनि गर्न तयार छु भन्दै आफ्नो जेठाजु भुवनलाई भनेका थिए। र जेठाजु भुवनको कुरा नकाटिकन बिहान बेलुकै स्याहार सुसार गरिराखेका थिए आफ्नो पुइबुढा भूपेन्द्रलाई। र अर्कोतर्फ हाम्रो हस्पिटलबाट भुवन र हाम्रो भुन्टी र हाम्रो भूपेन्द्र हस्पिटलबाट निस्केर भुवनको घरतर्फ सहरतिर लागे लखर लखर। त्यसै बेला हाम्रो भुन्टीको आफ्नो दाई टोकले र हाम्रो पूर्णिमा पनि हस्पिटलतिर आएका थिए, तर हस्पिटलमा कोही पनि थिएनन्। र हस्पिटलमा कोही पनि नभएपछि टोकलेले एकदमै आत्तिँदै भनेका थिए, कहाँ गइनी भुन्टी बहिनी भन्दै भनेर आफ्नो टोकलेको फोनबाट आफ्नो भुवनलाई फोन गरिराखेका थिए। अनि भुवनलाई कल गरेर हाम्रो टोकलेले भनेका थिए, बहिनी कहाँ गइन्, बहिनीलाई चाँडोभन्दा चाँडै आफ्नो रुमतिर पठाउनु पर्ने भन्दै भन्दाखेरि बहिनी त आउँदैन होला भन्ने कुरो सुनेपछि टोकलेले एकदमै रिसाएर फोन पनि काटेका थिए। र त्यस पछाडि पूर्णिमा र टोकले पनि हस्पिटलबाट लखर लखर आफ्नो घरतिर फर्केका थिए, किनकि भूपेन्द्र र भुन्टीहरू आफ्नो घरतिर गइसकेको हुनाले अब कोही पनि हस्पिटलमा नभएको हुनाले फेरि पूर्णिमा र टोकले आफ्नै घरतिर वापस भए। र टोकलेले एकदमै रिसाउँदै भनेका थिए, यो मान्छे किन आफ्नो घरमा नफर्केर त्यो पापीको घरमा गयो भन्दै एकदमै कराइराखेका थिए। तर भुन्टीले चाहिँ आफ्नो पुइबुढाको मायाले गर्दा आफ्नो दाईको घरतर्फ फर्किन सकिनन्। ऊ त्यही भूपेन्द्रको घरतिर गएर भूपेन्द्रलाई स्याहार सुसार गरिराखेका थिए। र अर्कोतर्फ एकदम रिसले गदगद्याउँदै यस हाम्रो टोकले र हाम्रो पूर्णिमा पनि गनगन गरिराखेका थिए, किनकि यस पापी मान्छेले त्यत्रो गाली गर्यो, त्यत्रो के के भन्यो, अहिले अन्तिममा फेरि त्यही पापीको लागि एकदमै मरिहत्ते गर्दैछ भन्दै एकदमै हाम्रो टोकलेले आफ्नो बहिनीलाई मनमा नै कराइराखेका थिए। र पूर्णिमा पनि साथमा थियो र पूर्णिमा र टोकले आफ्नो घरतिर लखर लखर गनगन गर्दै फर्किराखेका थिए। र यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो? बाँकी फेरि पनि अर्को रिभ्यू भिडियोमा म फेरि अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। र आजको रिभ्यू भिडियोमा चाहिँ अब हामी यति नै गर्नेछौँ र बाँकी अर्को रिभ्यू भिडियोमा फेरि पनि म उपस्थित हुने नै छु। र यस हाम्रो आजको रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुपेन्द्र, भुन्टी, हाम्रो टोकले पूर्णिमा सबैजना एक आपसमा अब भेट नभएको, हस्पिटलमा भेट नभएको अवस्थाले गर्दा टोकले र हाम्रो पूर्णिमा एकदमै रिसाइराखेका थिए। र बाँकी अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर आउने नै छु। र आजको यस रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा गएर पनि साथ फिडब्याक र कमेन्ट लेख्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला फेरि पनि तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो यस हाम्रो रिभ्यू भिडियो हेरेर यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिराख्नुहुने जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई, माया नै माया छ। र जति पनि हाम्रो नयाँ भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको साथमा र तपाईँहरूसँग भएको सेट मोबाइलमा नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्नु सक्नुहुनेछ। र नोटिफिकेसनका साथसाथमै मैले अपलोड गरेको रिभ्यू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ है त। भन्दै जति पनि मित्रहरू यसरी नै हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको एकदमै साथ सपोर्टको जरुरी छ यस हाम्रो युट्युब च्यानलमा। र सम्पूर्णलाई फेरि पनि once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मिठो माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye bye.